बालेन शाहले चाहिँ तपाईँलाई सम्पर्क गर्नुभयो कि गर्नु भएन?
छैन, धनी धनीलाई परे भए गर्नुहुन्थ्यो होला, अब हामी जस्तोलाई के गर्नुहुन्थ्यो र। अब बालेन सरले त अब राम्रै गर्नु खोज्नु भएको होइन, अब राम्रो गरी पनि राख्नुभएको राम्रै, अब हुनेलाई चाहिँ राम्रै भयो, हामीलाई चाहिँ अलि नराम्रै भयो, दुःख त लागिहाल्छ होइन।
हजुर हजुर हजुर।
अब जति पनि अब धेरैले अब गाली गर्नुभएको भन्नुहुन्छ जसले पनि होइन। अब मसँग त अब मोबाइल छैन, बहिनीहरूकोमा यसो हेर्दा पनि अब गाली गरेको अब यस्तोहरू छ होइन। अब इङ्ग्लिस पढ्न आउँदैन, नेपाली त पढ्न आउँछ, तर अब जति अब जे हुनु त भइहाल्यो, उहाँलाई गाली गरेर के नै पाइन्छ र होइन।
अच्छा अच्छा।
अब उहाँलाई अब यस्तो केही थाहा छैन, अब दुःख सुख, सुखमा हुर्केको मान्छेलाई दुःख त थाहा हुँदैन होइन। अब उहाँलाई अहिलेसम्म अब उहाँलाई त सुखै छ नि त, अब बच्चैदेखि ठुलै परिवारमा खाने खाने परिवारमा हुर्किनु भएको मान्छे, हामी जस्तो अब दुःखी दुःख बच्चादेखि दुःख पाएर अब के भन्छ दुःखमै हुर्किनु भएको भए उहाँलाई थाहा हुन्थ्यो अब दुःख के हो भनेर होइन। अब जति पनि अब गाली गरिसक्नुभयो, अब गाली नगरिदिनु होला होइन। अब गाली गर्नु त अब मलाई पनि त गर्नु त भएको नि, गाली त भए पनि अब उहाँलाई चाहिँ नगरिदिनु भन्न चाहन्छु होइन। अब जति गाली गर्नु छ मलाई नै गर्नुहोस्, अब के भन्नु त होइन। उहाँले अब किन गाली गर्ने अब भन्नाले अब हामी अब के भन्नु, दुःखमा हुर्केको, अब बाध्यताले सडकमा गयौँ, अब होइन, गरेर खानु पापे पेट त पाल्नै पर्यो होइन, बच्चा छ, बच्चा पनि पाल्नै पर्यो।
तपाईँलाई चाहिँ किन गाली गर्नुभयो? दुःखमा हुर्केको।
अब उहाँलाई पनि के दोष र, निःशुल्क खाना, औषधि, अपरेसन गर्न सबै फ्री।
ए, खाना, औषधि, अपरेसन गर्ने बेडहरू सबै नै निःशुल्क गरिदिनु भयो। कुन हस्पिटलले?
यो केडिसी हस्पिटल रहेछ नि, ग्रिन सिटी हस्पिटलको ठ्याक्कै अगाडि।
ए, ग्रिन सिटीको हस्पिटल अगाडि केडिसी हस्पिटलले। अहिले कस्तो छ, कति दुख्दैछ तपाईँको?
दुख्छ अलिअलि, धेरै चाहिँ होइन, थोरै अलिअलि दुख्छ। त्यो हात झुन्डाउनु हुँदैन, हिजो हात झुन्डाएर खोलेर राखेको, धेरै आज चाहिँ अलिक धेरै दुख्छ।
ए, दुख्यो है।
हुन्छ।
ए, यो बिचमा तपाईँको भिडियो यत्रो भाइरल भयो होइन, सबैतिर यत्र तत्र सर्वत्र पुग्यो होइन, देश विदेशबाट धेरै सहयोगहरू आयो होइन, धेरैले माया पनि गर्नुभयो। यो बिचमा मेयर बालेन शाहले चाहिँ तपाईँलाई सम्पर्क गर्नुभयो कि गर्नु भएन?
छैन, गर्नुभएको छैन।
उहाँले नगरे पनि उहाँको मान्छे, उहाँ महानगरपालिका मार्फत कसैले केही भन्नुभयो?
छैन,
फोन आयो? आयो, केही आएन, कसैको केही आएन है।
छैन, हजुर, थाहा छैन।
तपाईँलाई दुःख लाग्दैन यो एकपल्ट त के अरे सम्पर्क गरिदिएको भए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ।
लागेर पनि के गर्नु है।
लागेर पनि के गर्नु, अब उहाँ अब आफ्नै ठाउँमा हुनुहुन्छ, हामी आफ्नै ठाउँमा छौँ। धनी धनीलाई परे भए गर्नुहुन्थ्यो होला, अब हामी जस्तोलाई के गर्नुहुन्थ्यो र।
भिडियोले गर्दाखेरि होइन मेयर बालेन शाहले पनि कति गाली खानुभएको छ होइन, अलिकति त्यस्तो नगर्नु पर्थ्यो, अलिकति त्यो हटाउनु त पर्ने हो, तर हटाउनै परेको खण्डमा पनि उचित ठाउँ दिएर अथवा उचित व्यवस्थापन गरेर हटाएको भए हुन्थ्यो। एक्कासी त्यसरी हटाउँदाखेरि उहाँहरूलाई समस्या पर्न सक्छ भनेर कतिले आलोचना पनि गर्नुभएको छ बालेनको होइन, कतिले तपाईँलाई पनि गाली गर्नुभएको छ, यसरी सडकमा राख्नै नहुने, पहिले सूचना गरिसकेको सडकमा राख्नु हुँदैन भनेर सूचना गर्दा गर्दै पनि राख्दाखेरि ठिक्क पर्यो भन्नेहरू पनि कतिपय छन् क्या सामाजिक सञ्जालमा होइन, त्यस्तो छ। अब यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यसमा के भन्नु, अब बालेन सरले त अब राम्रै गर्नु खोज्नु भएको होइन, अब राम्रो गरी पनि राख्नुभएको राम्रै, अब हुनेलाई चाहिँ राम्रै भयो, हामीलाई चाहिँ अलि नराम्रै भयो, दुःख त लागिहाल्छ होइन।
हजुर हजुर हजुर।
अब जति पनि अब धेरैले अब गाली गर्नुभएको भन्नुहुन्छ जसले पनि होइन। अब मसँग त अब मोबाइल छैन, बहिनीहरूकोमा यसो हेर्दा पनि अब गाली गरेको अब यस्तोहरू छ होइन। अब इङ्ग्लिस पढ्न आउँदैन, नेपाली त पढ्न आउँछ, तर अब जति अब जे हुनु त भइहाल्यो, उहाँलाई गाली गरेर के नै पाइन्छ र होइन।
अच्छा अच्छा।
अब उहाँलाई अब यस्तो केही थाहा छैन, अब दुःख सुख, सुखमा हुर्केको मान्छेलाई दुःख त थाहा हुँदैन होइन। अब उहाँलाई अहिलेसम्म अब उहाँलाई त सुखै छ नि त, अब बच्चैदेखि ठुलै परिवारमा खाने खाने परिवारमा हुर्किनु भएको मान्छे, हामी जस्तो अब दुःखी दुःख बच्चादेखि दुःख पाएर अब के भन्छ दुःखमै हुर्किनु भएको भए उहाँलाई थाहा हुन्थ्यो अब दुःख के हो भनेर होइन। अब जति पनि अब गाली गरिसक्नुभयो, अब गाली नगरिदिनु होला होइन। अब गाली गर्नु चाहिँ अब मलाई पनि त गर्नु त भएको नि गाली त भए पनि अब उहाँलाई चाहिँ नगरिदिनु भन्न चाहन्छु होइन। अब जति गाली गर्नु छ मलाई नै गर्नुहोस्, अब के भन्नु त होइन। अब उहाँले अब किन गाली गर्ने अब भन्नाले अब हामी अब के भन्नु अब दुःखमा हुर्केको, अब बाध्यताले सडकमा गयौँ अब होइन, गरेर खानु पापे पेट त पाल्नै पर्यो होइन, बच्चा छ बच्चा पनि पाल्नै पर्यो।
तपाईँलाई चाहिँ किन गाली गर्ने दुःखमा हुर्केको?
अब उहाँलाई पनि के दोष र गर्न।
ए, ठेलामा के पो बेच्नुहुन्थ्यो?
अब पानीपुरी, चटपटे, पानी, चुइगमहरू
ए, पानीपुरी, चटपटे, पानी, चुइगमहरू।
यस्तै।
ए, भनेपछि अब अहिले चाहिँ एउटा सटर खोजेर खाजाघर खोल्ने विचारमा हुनुहुन्छ, सटर खोज्दै हुनुहुन्छ।
हजुर हजुर
सटर पाइयो भने केही दिनमै हुने सम्भावना देखियो।
हजुर।
तर पहिलो कुरो तपाईँको हात निको हुनु पर्यो।
हात निको हुनु पर्यो, हात अब
हात निको भएपछि अनि मात्रै काम गर्न सकियो।
हजुर
फेरि काम गर्ने मान्छे पनि राख्न सकिँदैन, तलब दिनु पर्यो होइन,
हजुर। अब काम गर्ने र मान्छे राख्ने, तलब दिने, कोठा भाडा तिर्ने, खाने कहाँ सकिन्छ सकिँदैन।
सकिँदैन है। आज तपाईँलाई त्यो दिन सम्झिँदा कस्तो लाग्छ हजुरलाई? त्यो जुन दिन होइन तपाईँको ठेलागाडा खुसियो होइन, तपाईँ रोइ कराई गर्नुभयो, नलगिदिनुहोस् भन्नुभयो होइन, कस्तो लाग्छ त्यो दिन सम्झिँदा हजुरलाई?
हजुर। त्यो दिन सम्झिँदा नरमाइलो त लाग्छ, तर पनि अब सम्झेर पनि के गर्नु, नरमाइलो मानेर पनि होइन।
के गर्नु है।
अब सबैले सहयोग गरिरहनु गर्नुभएको।
तर यसो सरसर्ती हेर्दा त त्यो दिनले त भविष्य पो बदलिन्छ कि भन्ने जस्तो पनि देखिन्छ। यदि फ्युचरमा अझै राम्रो हुँदै गयो भने होइन, जस्तै एउटा त्यो त टेक्ने ठाउँ भयो अहिले, जस्तै लगभग 5-6 लाख जति पैसा जम्मा भएको छ होइन। नेपालीहरूको मन चाहिँ साह्रै कमलो नि होइन, अलिकति दया माया भएको होइन, कति त त्यस्तो निष्ठुरी हुन्छन् नि, कठोर हृदय भएको हुन्छन्।
हुन्छ नि अब कतिले अब हुन्छ गाली पनि गरेछन्, अब जग्गा जमिन के अरे बाँझो राखेर काठमाडौँ छिरेको पनि भन्नुभयो यहाँ आएर। अब जग्गा जमिन भएको भए काठमाडौँ छिर्ने बाध्यता पनि त हुन्थेन नि होला होइन।
कसलाई रहर हुन्छ र दिनभरि धुलो खाँदै सडकमा पानीपुरी बेच्नु होइन,
दिनभरि अब सडकमा बस्ने, अब सडकमा बस्ने भनेर मात्रै हुँदैन नि, दुःख धेरै नै थियो नि त बिहान बेलुका।
धेरै हुन्छ धेरै।
हजुर।
एकपटक सम्झिनु न त्यो दिनलाई। त्यो दिन अस्तिपटक हामी कुरा गर्दा पनि धेरै स्याड हुनुहुन्थ्यो, दुःखी हुनुहुन्थ्यो, आज त अलिक हँसिलो पनि हुनुभएको छ होइन।
अब सधैँ त्यस्तै भएर मात्रै पनि नहुने रहेछ, अब सबैले अब गाली गर्नुहुन्छ होइन।
के भनेर गाली गर्नुहुन्छ?
कति अब जुनै भिडियोमा पनि रोएको मात्रै हुन्छ, जोसँग बोले पनि रोएको मात्रै हुन्छ, कति रोएको अब हामीले सहयोग गरिराखेको छौँ नि, नरो भन्नुहुन्छ होइन।
ए,
सहयोग गर्ने दाइहरूले सबैले
के भनेपछि कसैले सहयोग गरिदिन्छ कि भनेर तपाईँ रोएको हो भनेर गाली गर्छन् हो?
भन्नु भन्ने।
के तपाईँ कसैले सहयोग गरोस्, मलाई अलिकति पैसा दियोस् भनेर रोएको हो त?
मलाई त अब मैले त भनेँ नि, अब बहिनीले सम्पदा बहिनीले बिहानै फोन गर्नुभएको थियो मलाई 7 बजेतिर। त्यतिखेर पनि अब सहयोग गर्छु भन्नुभएको, दिदी म तपाईँलाई भेट्न आउँछु भन्नुभएको थियो होइन। तर पनि विश्वासै लागेको थिएन। कान्तिपुरको दाइले नै अब उहाँले पनि म सहयोग पठाइदिन्छु, उहाँले चाहिँ अब तोकेरै 50,000 पठाइदिन्छु म भनेर भन्नुभएको थियो होइन। र पनि मलाई विश्वासै लागेको थिएन।
ए, बिचमा यता बालेन शाहले ठेलागाडा उठाएर तपाईँहरूको बिचल्नी बनाइरहँदाखेरि उता फेरि धरानका मेयर हर्क साम्पाङले चाहिँ तपाईँलाई 51,000 सहयोग पनि पठाइदिनु भयो होइन। त्यसपछि कुराकानी भयो कि भएन उहाँ मेयर साहबसँग?
उहाँसँग त्यसपछि भएको छैन। म उहाँसँग कुरा भएर गएँ म, दाइले पठाइदिनु भएको विश्व लिम्बू भन्नुभएको ठाउँमा म गएर लिएर आएँ। लिएर आएपछि अनि कुरा भएन, म त्यतिकै त्यतिकै अलिअलि उस नै भयो। त्यसपछि हस्पिटल भयो, हस्पिटलबाट आएपछि कुरै भएको छैन।
ए,
गर्छु न म बाँकी छु।
हाम्रो भिडियो मार्फत के भन्न चाहनुहुन्छ त?
अब मैले त अब जति भन्न भनिराखेको छ होइन। अब दाइ अब त्यसरी नै उहाँले के भन्छ, धेरैको अब धेरै ठाउँको यस्तो फुटपाथहरू हटाइराखेको छ, तर काठमाडौँको जस्तो बिचल्ली पारेर चाहिँ नउठाउनु त्यही भन्न चाहन्छु। अब अहिलेसम्म धेरैले अब राम्रै भनिरहनु भएको छैन। अब सबैले अब यस्तो गर्नु भएको, उस्तो गर्नु भएको भन्नुभएको।
हजुर,
मैले उहाँको भिडियो चाहिँ हेरेको छैन है, नहेर्नुलाई होइन, हजुर हेरेको छैन।
हेर्नुभयो भिडियो?
हेरेको छैन।
ए, त्यस पछाडि केही हेर्नुभयो उहाँको कामहरू, नयाँ नयाँ कामहरू?
उहाँको नयाँ नयाँ कामहरू मैले केही पनि हेरेको छैन। अब धरानतिर पनि उठाउँदैछ अरे भन्ने सुनेको छु होइन, छैन।
छैन त्यस्तो अहिले।
अनि उहाँले मैले पनि अरूले भनेको सुनेको, अब त्यसरी चाहिँ नगरिदिनु। अब दाइलाई चाहिँ अब मेरो
कसरी गर्दा चाहिँ ठिक हुन्छ त तपाईँको विचारमा?
कसरी गर्नु एउटा अब त्यतातिर त हाट बजार लाग्छ नि त होइन, अब बार बार छुट्टिएर सोमबार मङ्गलबार यस्तो हुन्छ।
हजुर।
अब त्यसलाई चाहिँ अब बजारमा नराख्ने, अब सरकारी जग्गा जति नै छ नि त होइन, त्यहाँबाट काउन्टर।
ए भनेपछि हाट बजार जस्तो एउटा व्यवस्था गर्नु।
हजुर,
अब किनभने तपाईँहरूलाई पनि परिवार पाल्नु छ, पेट पाल्नु छ, ठेलामै भए पनि बेच्नै पर्नेछ।
हामीलाई पनि छ। हजुर हजुर,
फेरि रोड पनि फराक नै चाहिएको छ, सवारी साधनको जाम नहोस् भन्ने सबैको चाहना पनि हुन्छ होइन।
चाहिएको छ। हजुर
हेर्दाखेरि त्यो फोहोर अव्यवस्थित रोड पनि हुनु भएन, दुइटै कुरा आवश्यकता छ होइन।
हजुर, त्यो कुरा हजुर
तर त्यसलाई कसरी म्यानेज गर्ने भने चाहिँ मध्यम मार्ग अपनाएर ठेला अथवा सडकमा पसल गर्नेको पनि मारमा नपरोस् र सडक पनि खाली होस्, सफा होस् होइन, अस्तव्यस्त नहोस् भन्ने तपाईँको भनाइ।
हजुर हजुर हजुर, त्यही भन्छु। अब दाइलाई चाहिँ अब धेरै धेरै धन्यवाद, सम्झिराखेको छु होइन। अब सम्झिन चाहिँ अब त्यो कुरा गर्न मात्रै टाइम नभएको, उहाँलाई पनि टाइम मिल्दैन, मलाई पनि अहिले अब त्यस्तै त्यस्तै भइरहेको है।
ए
अब दाइलाई चाहिँ अझै राम्रो काम गर्नु होला दाइ होइन। अस्ति पनि भने, आज पनि भन्छु, अहिले मेयरमा हुनुभएको, त्योभन्दा माथि गएको हेर्न पाऊँ, त्यही भन्न चाहन्छु दाइलाई।
र चाँडै सुरुवात होस्, तपाईँको हात पनि चाँडै ठिक होस्। अलिकति यो हात चाहिँ कस्तो छ, कपडा थोरै
ए माथि
ए टेप अहिले लाउनु भएको छ है।
हजुर, सुन्नेको त छैन, तर हिजो त्यो हात यो नलाइकन हातमा झुन्डाकोले अलिक दुख्यो।
सुन्निएको पनि छ, झन्डाकोले दुखिरहेछ।
हजुर, 5 दिनमा बोलाउनु भएको थियो। अब आइतबार जाने कि सोमबार जाने?
ए, आइतबार जानुहुन्छ फेरि ड्रेसिङमा?
हजुर, आइतबार नभए हजुर सोमबार जाने, अनि 14 दिनमा टाँका खोल्ने भन्नुभएको।
ए हस् हस्, पक्कै पनि तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै thank you, नमस्ते।